नमस्ते। आफ्टर लङ टाइम, झन्डै 6 मन्थ भयो होला मैले भिडियो नहालेको। आज चाहिँ एउटा सानो भिडियो बनाउँदैछु म चाहिँ। आज स्पेसल चाहिँ फर्स्ट टाइम हाम्रो प्राइसजी चाहिँ नेपालबाट युके आइसकेको छ।
यो
अब साथी म एक्लै थिएँ, म सिङ्गल गोरु थिएँ, अब अर्को गोरु थपिएको छ।
welcome UK.
अब हामी एक हल गोरु भएर चाहिँ अब खतरा युकेमा जोताइ हुन्छ।
अब मेलो सर्छ, अरू त के हुन्छ र होइन।
भाइ आएको पनि आज दुई दिन भइसक्यो।
दुई दिन भइसक्यो।
अनि उसको लागि चाहिँ रुमहरू सबै व्यवस्थित गरेर उसको सपिङहरू सबै गरेर एयरपोर्टमा छोड्न जाँदैछौँ। साथीले यत्रो लगेज बोक्दैछ उसकै साइजको। अब साथी बुढी भेट्न जानलाई कम्ता एक्साइटेड छ। आम्मामा,
संसार के छ, ऊ अर्को संसार हो, यो संसार अर्को संसार हो, दुईवटा संसार हो नि, यो त संसार हो।
उसको दुईवटा संसार छ, एउटा संसार अर्को संसार जाँदैछ।
अर्को वर्ल्डमा जाँदा कस्तो हुन्छ यार, त्यो त तपाईँलाई थाहा छ दाइ।
आज स्वर्ग देख्छ।
आज स्वर्ग देख्छ।
मैले चाहिँ एउटा किताब भेटेको छु। अब यो किताब पढ्दै काम गर्दै गर्ने एक दुई दिन चाहिँ।
यही भ्याउनु
प्रयास भाइलाई धन्यवाद। भाइ कस्तो लाग्यो राइस्लिप यो ठाउँ?
राइस्लिप चाहिँ मलाई टाउन चाहिँ अप्पर बबाल लागेको छ। भन्नु त अब
सुविधाहरू पनि दामी छ,
ट्रेनहरू पनि नजिकै छ, अनि बसहरू पनि, मेन बसहरू पनि, मार्केटहरू पनि, अल एभ्रिथिङ चाहिँ सबै स्ट्यान्ड बाई छ।
बसहरू ट्रेनहरू। के चाहिँ छैन भन्दाखेरि पैसा चाहिँ छैन, पैसा चाहिँ कमाउनु पर्यो।
के छैन भन्दा बस त्यति हो, पैसा छैन यति बेला। सब बाटाहरू छन्, चिल्लो छ। यो जुत्ता मेरो हेर्नु न, एक महिनामा नधुने चाहिँ कोसिसमा छु। एक महिनासम्म यो फोहोर हुँदैन रहेछ मेरो जुत्ता।
मेरो त झन्
सबैभन्दा खुसीको कुरा चाहिँ मलाई त्यही हो, नेपालबाट आएर जुत्ता चाहिँ धोइराख्नु परेन, नत्र एभ्री डे धुनु पर्थ्यो काठमाडौँको धुलो। त्यति हो खुसी मान्नुपर्ने, अरू केही छैन।
काठमाडौँमा सफा कहाँ छ भने खोज्नु पऱ्यो, यहाँ चाहिँ फोहोर कहाँ छ भने खोज्नुपर्छ होइन, भेट्दैन।
फोहोर कहाँ छ यार, बस त्यति हो।
त्यति हो। चढाएर चाहिँ हामी कहाँ जाँदैछौँ? एयरपोर्ट जाँदैछौँ होइन।
एयरपोर्ट जाँदैछ, हिथ्रो एयरपोर्ट।
दुई ताले बसको फोटो हेर्दा राम्रो रहेछ कि चढ्दा राम्रो रहेछ?
चढ्दा चाहिँ गाह्रै रहेछ त, एक कुरा त हेर्दा चाहिँ राम्रै।
मजा भएन।
दाइ जस्तो गोरो हुनलाई म 8 वर्ष बस्नुपर्छ।
नेपाल गएपछि त्यही हो क्या, कालो कालो।
कालो, तर गाइस त्यस्तो कालो पनि छैन है। त्यो सधैँ यहाँ बस्ने गोरा र नेपालीको तुलना के गर्नु।
सन्त दाइले मेकअप गरेर आएको, म चाहिँ नगरी आएको भन्नु न।
278 2.
के खिचेको बाबु?
ब्लक
हाम्रो पनि के भ्लग भनेको।
ब्लक
अब त पुग्न आँट्यो त टर्मिनल 5।
ब्लक जाँदैछु
अरूलाई डिस्टर्ब हुन्छ, गीत चाहिँ नगाउनु।
फेरि नफर्के। ल दाइले एयरपोर्टको ढोकासम्म पुऱ्याउनु हुँदैछ, खुसीको बात हो यो। दाइको भाइ हुनुमा मलाई गर्व छ।
म भाइलाई सबैभन्दा महँगो कारमा चढाएर पनि लान्थेँ कि, तर युकेमा आएपछि अब यहाँ के भन्छ अरे होइन, यहाँ जसरी पनि जिउनु पर्ने हुन्छ, त्यही भएर जिउन सिकाउँदैछु कसरी ट्राभल गर्नुपर्छ पब्लिक ट्रान्सपोर्टेसनमा भनेर चाहिँ हामीले सिकाउने कुरा भइरहेको छ।
पब्लिक लाइफ र पनि ह्याप्पी नै छु म। यही ठुलो कुरा हो। यसरी पब्लिक बसमै डोहोऱ्याउने मान्छे गोरो कहिले पाउँदैन,
अब हुन त धेरै भएको छैन कि भाइ होइन, 2 दिन जति भयो युके आएको।
तर पनि म एक्सपर्ट भइसकेँ।
होइन नेपाल र युकेमा चाहिँ कति कुराहरू कस्तो लाग्यो त? नेपालमा सोचेको र यहाँ भएको
एभ्रिथिङ अप्स एन्ड डाउन भइरहेछ, के भन्छ उल्टो सुल्टो एकदम। त्यहाँ खुट्टाले हिँड्थ्यो भने यहाँ टाउकोले लाइक त्यस्तो
सपना जस्तो लागिरहेको होला नि अहिले त नि, मातेको मान्छे जस्तो लागिरहेको होला।
सपना जस्तो छैन छैन, किनभने म एक मेन्टल्ली प्रिपेयर भएर आएको त्यही भएर।
अब चाहिँ हामी चाहिँ यो ठाउँमा जाँदैछौँ भाइलाई लगेर। टाइम चाहिँ अहिले यति बजिरहेछ, 5 बजेर यति भएको छ। एयरपोर्टभित्र छिर्यो। अब दाजुभाइको छुट्ने बेला हुन आँट्यो। के छ त भाइ? अब एक हप्तापछि मात्रै भेट हुन्छ,
Thank you so much दाइ, यहाँसम्म पुऱ्याइदिनु भयो, यहाँसम्म उभ्याउनु भयो। अस्तिको दिनदेखि आजदेखि चाहिँ दाइलाई अलिकति आफ्नो पर्सनल लाइफ जिउन एकछिन सहजले भयो। फेरि आएपछि त त्यस्तै हो, ठिकै छ। अब अहिले नयाँ नयाँमा छु, पछि दाइलाई म सम्हाल्ने मै हो, जति पिए पनि दाइलाई डोहोऱ्याउने म हो।
त्यस्तो हुँदैन हाम्रो कहाँ
अहिले मलाई डोहोऱ्याउनुहोस्, पछि तपाईँलाई डोहोऱ्याउँछु म। समय आएगा।
साथीले चाहिँ घुस खुवाउने कुरा गरिरहेछ। हामी चाहिँ झर्ने ठाउँमा आइपुग्यो।
घुसको राजाको देशबाट आएको म, अन्डरग्राउन्डमा बस्यो हामी।
भाइ अब आइयो त टर्मिनल 5मा।
आइयो।
अब चाहिँ भाइलाई यहाँबाट म चाहिँ प्लेन चढाएर, प्लेन चढाउनै त सक्दिनँ होला, तर यहाँबाट यसो चढाएर चाहिँ आउँछु।
बाटो देखाउनु नै ठुलो कुरो हो दाइ।
हामी एयरपोर्टभित्र आइपुग्यो होइन।
जीवनमा बाटो देखाउने मान्छे एकदम जरुरी हुन्छ है गाइज, that's it.
बाटो त
बाटो देखाउने मान्छे महान हो।
बाटो त टाढा।
बाटोले गलत या सही ठाउँमा पुर्याउने निर्धारण गर्छ।
Welcome to terminal 5। अलि भित्रसम्म जाउँ न, केही छैन, म नि जाउँला नि भित्रसम्म।
हामी चाहिँ अब बोर्डिङ पास लिनको लागि अब यहाँसम्म मात्रै हो दाइ। जब मैले बोर्डिङ पास लिन्छु, यहाँ ब्याग चेक इन गरेर अगाडि बढेपछि चाहिँ हामी लगभग छुट्टिनुपर्छ दाइसँग। यहीँसम्म मात्रै दाइले छोड्नुहुन्छ। हामी हिथ्रो एयरपोर्टमा छौँ। त्यही हो, म नेपालबाट आए पनि यहीँ हिथ्रोमै आएको है साँच्ची। यो इन्टरनेसनल एयरपोर्ट पनि हो। यहाँ अहिले चाहिँ म डोमेस्टिक यहाँ टर्मिनल 4मा आएको थिएँ।
फेरि टर्मिनल 4मा आएको थियो, अहिले टर्मिनल 5मा। मेरो लगेज पनि देखाउनु नि, यो मेरो हाल हो।
दाइले हेल्प गरिराख्नु भएको छ कति नै। यसरी हेल्प गर्ने मान्छे हुँदा चाहिँ लाइफमा निकै सहज हुन्छ। त्यही हो।
अब चाहिँ हामी अन्तिम बिन्दुमा आयौँ। अब यहाँदेखि चाहिँ भाइ भित्र जाने हुन्छ। अब यहाँबाट भित्र चाहिँ मलाई जान दिँदैन। अब एक हप्तासम्मको लागि भाइ राम्रोसँग जानु, अनि एक हप्तापछि बहिनीलाई लिएर आउनु। मेरो कपालको हालत यस्तो छ, काट्न नभ्याएर।
अनि एक हप्ताको बाद चाहिँ हामी छिमेकी
अनि त्यहाँदेखि चाहिँ हामी फटाफट भिडियो बनाउन थाल्छौँ होइन भाइ।
है बबाल। अब त हामी एनिमेसन मुभी नै बनाउँछौँ।
ल शुभयात्रा, राम्रोसँग जानु।
Thank you so much दाइ। खै हग गरौँ न।
अब यो आम्मामामा हो पनि कसरी गरेको।
ल यस्तै हो नि त नेपाली हग।
ल बाई बाई दुमी भाइ, नरुन नरुन, पर्सि भेट भइहाल्छ। थुक लाउनु थुक, मान्छे देख्छौ लाज हुन्छ। ल बाई बाई, फाइनल्ली चाहिँ बोर्डिङ पास पनि भयो। बाई बाई, से हो गयो साथी अब एक हप्ताको लागि। अब म नि घर गएँ। Price bye.